हेलो एन्ड नमस्ते साथीहरू, यो भिडियोमा चाहिँ म एउटा ट्याप ट्याप गरेर अनलाइनमा हामीले धेरै कोइन अर्न गर्न सकिने बर्डको बारेमा जानकारी दिनेछु। र यो बर्ड चाहिँ स्पेसियल्ली टेलिग्राममा लन्च भएको छ र तपाईँले यो बर्डको नाम पनि धेरै सुन्नुभएको होला। अहिले चाहिँ यो विश्वभरि धेरै नै भाइरल रहेको छ। आजको दिनसम्म पनि यसको एक्टिभ युजर चाहिँ 40 मिलियन प्लस र यसको टोटल युजर चाहिँ 200 मिलियन प्लस रहेको छ। यसरी यो डाटालाई नै हेर्ने हो भने पनि विश्वको 1% जनसङ्ख्याले चाहिँ यो बर्डमा चाहिँ कोइन माइनिङ गरिरहेको छ र यो बर्ड चाहिँ चाँडै नै अब चाहिँ डिजिटल करेन्सीको रूपमा चाहिँ अनलाइनमा ट्रेड हुनेछ भनेर चाहिँ सूचना निकालेको छ साथीहरू। र तपाईँले पनि सजिलैसँग यो बर्डमा चाहिँ टेलिग्रामको थ्रुबाट चाहिँ कोइन माइन गर्न सक्नुहुनेछ र यो कोइनको नेपाली रेट अर्थात् चाहिँ युएसडिटीमा एक कोइन बराबर कति हुन्छ भनेर पनि म तपाईँहरूलाई देखाउनेछु र हामीलाई कुन कुन प्रोसेसद्वारा चाहिँ यसबाट अर्निङ गर्न सकिन्छ र तपाईँले माइन गरेको कोइनलाई चाहिँ कहाँ सेल कसरी सेल गर्न सकिन्छ र यसको मार्केट कहिले लन्च हुन्छ, हामीले ह्यामस्टर कम्ब्याटलाई चाहिँ कसरी युज गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी यही भिडियोमा दिनेछु। हो साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ ह्यामस्टर कम्ब्याटको बारेमा जानकारी दिनेछु। यो चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ र यसमा हामीले कसरी कोइन माइन गर्ने र कसरी चाहिँ हामीले ह्यामस्टर कम्ब्याटलाई चाहिँ प्रयोग गर्न सकिन्छ र यसमा चाहिँ एक कोइनको यसै गरी करेन्सी चेन्ज गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थाउजन्ड्स कोइनको कति डलर बन्न आउँछ र हामीले चाहिँ यसमा सबैभन्दा धेरै चाहिँ कोइन माइनिङ गर्नका लागि कस्तो किसिमको टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ भनेर सम्पूर्ण प्रोसेसको बारेमा जानकारी दिनेछु। यदि तपाईँ पनि क्रिप्टो करेन्सी, डिजिटल करेन्सी र यसै गरी कोइन अर्न गरेर चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्दै गर्नुहोला। र यो चाहिँ विशेष गरी टेलिग्राममा लन्च भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले टेलिग्राम चाहिँ चलाउनु पर्ने हुन्छ। अहिलेसम्म पनि तपाईँको टेलिग्राम च्यानल छैन भने अर्थात् टेलिग्राम एकाउन्ट छैन भने चाहिँ तपाईँले टेलिग्रामलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर त्यसमा एकाउन्ट क्रिएट गरेर चाहिँ सजिलैसँगले लगइन हुन सक्नुहुनेछ साथीहरू। र तपाईँ चाहिँ सञ्जीव टुडे नामको टेलिग्राम च्यानललाई सर्च गरेर टेलिग्राममा सजिलैसँगले त्यो टेलिग्राम च्यानलको थ्रुबाट पनि ह्यामस्टर कम्ब्याटमा चाहिँ तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ र तपाईँले त्यहाँबाट पनि धेरै कोइन चाहिँ अर्न गर्न सक्नुहुनेछ। यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु ह्यामस्टर कम्ब्याटको बारेमा। भिडियोलाई एक लाइक गरी तपाईँ यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो ढिलो नगरिकन सुरु गरौँ।
ह्यामस्टर कम्ब्याटमा लगइन गर्नको लागि चाहिँ एकदमै धेरै सजिलो छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेलिग्राम। यदि तपाईँ टेलिग्राम युजर हुनुहुन्छ भने आफ्नो टेलिग्राममा जानु होला साथीहरू। म मेरो यहाँ टेलिग्राममा गएँ र जो साथीहरू टेलिग्राम चलाउनुहुन्न उहाँहरूले चाहिँ टेलिग्राम डाउनलोड गरेर टेलिग्राममा लगइन गरेर एकाउन्ट क्रिएट गर्नुहोला। अब यहाँनिर त देख्न सक्नुहुनेछ सञ्जीव टुडे। तपाईँले यो सञ्जीव टुडेमा आउनुभयो भने मैले माथि पिन पनि गरेको छु यसरी र यसबाट तपाईँले सिधैसँगले चाहिँ लन्च भन्ने ठाउँमा क्लिक गरेर पनि ह्यामस्टर कम्ब्याटको एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ साथीहरू। धेरै साथीहरूले अलरेडी नै युज गर्दै आइरहनु भएको छ र माइनिङ पनि गर्दै आइरहनु भएको छ। उहाँहरूको बारेमा पनि म जानकारी दिनेछु र म यहाँ ह्यामस्टरबाट लगइन गर्न गइरहेको छु। सजिलो छ, एकदमै सजिलो छ। तपाईँले टेलिग्राममा आएर चाहिँ सञ्जीव टुडे सर्च गर्नुभयो भने त्यहाँनिर मैले लिङ्क राखिदिएको छु, त्यसको थ्रुबाट चाहिँ तपाईँले सजिलैसँगले ह्यामस्टर कम्ब्याटलाई चाहिँ लगइन गर्न सक्नुहुनेछ है त। यसरी चाहिँ यो ह्यामस्टर कम्ब्याटको साइट हो। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मैले यो चाहिँ एक घन्टा लगभगमा चाहिँ 1.3 मिलियन चाहिँ कोइन अर्न गरेको छु साथीहरू। र यसरी तपाईँले स्क्रिनमा चाहिँ ट्याप ट्याप गरेर नै कोइन चाहिँ माइनिङ गर्न सक्नुहुनेछ। र यो कोइनलाई कसरी हामीले एक्सचेन्ज गर्न सकिन्छ, यसको मार्केट भ्यालु अहिले कति रहेको छ भनेर पनि म तपाईँहरूलाई देखाउनेछु। यसरी तपाईँले सबैभन्दा पहिले चाहिँ माइनिङ गर्नलाई सिक्नुहोला। यसरी ट्याप ट्याप गरेर सक्नुहुनेछ। र तपाईँले यहाँ माइन भन्ने अप्सनमा क्लिक गर्नु भने विभिन्न किसिमका टास्कहरू छन् र यो टास्क चाहिँ कसरी हामीले चाहिँ यसलाई चाहिँ लगइन गर्ने अर्थात् यो टास्कलाई चाहिँ कसरी इनेबल गर्ने भनेर मैले पहिले नै भिडियो बनाएर जानकारी दिएको छु। तपाईँले त्यो भिडियो हेर्नुभयो भने सजिलैसँगले यी टास्कहरूलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। मैले अलरेडी नै कम्प्लिट गरेको छु र तपाईँले यहाँ माथितिर देख्न सक्नुहुनेछ लेभल, यसमा चाहिँ 11वटा लेभल रहेका छन्। अहिले मैले तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सबैभन्दा बिगेस्ट लेभल भनेको क्रिएटर लेभल हो। यसमा चाहिँ 6 जना मान्छेहरू अहिले पुगिसकेका छन् र यहाँभन्दा मुनि लर्ड लेभल रहेको छ अनि त्यसै गरी ग्रान्ड मास्टर लेभल अनि मास्टर लेभल्स र यसको लेजेन्डरी लेभल रहेको छ। अहिले म लेजेन्डरी लेभलमा छु, मास्टर लेभलमा पुग्न लागेको छु। अनि इपिक्स लेभल, त्यसै गरी डायमन्ड लेभल र प्लेटिनियम लेभल र गोल्ड लेभल अनि सिल्भर लेभल अन्तिम रहेको छ, ब्रोन्ज लेभल चाहिँ अन्तिम रहेको छ साथीहरू। यसरी धेरैजना साथीहरूले अलरेडी जोइन गर्नुभएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 14 जना साथीहरूले चाहिँ मेरै थ्रुबाट त्यो लिङ्कबाट चाहिँ जोइन गर्नुभएको छ। तपाईँले पनि जोइन गर्नुहोला र सजिलैसँगले चाहिँ यहाँनिरबाट चाहिँ कोइन माइन गर्न सक्नुहुनेछ।
र साथीहरू, तपाईले चाहिँ डेली रूपमा यो माथितिर दिएका टास्कहरू कम्प्लिट गर्नुभयो भने पनि एक्स्ट्रा बोनसको रूपमा चाहिँ धेरै नै तपाईले कोइन चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। डेली कसरी चाहिँ हामीले डेली रिवार्ड प्राप्त गर्ने, यहाँ विभिन्न टास्क छन्, यो टास्कहरूलाई कम्प्लिट गरेर पनि हामीले रिवार्डको रूपमा धेरै कोइन जेनेरेट गर्न सकिन्छ। र अर्को तपाईले चाहिँ डेली यहाँनिर चाहिँ क्लिपर कोड भनेको छ, यो कोड पनि आउँछ मोर्स कोड, इन्टरनेसनल मोर्स कोडको आधारमा। म तपाईलाई मेरो टेलिग्राम च्यानलमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु, डेलीको कम्बो के हो, कम्बो कार्ड के के हुन् र क्लिपर कोड के के हो, कसरी हामीले राख्ने भनेर। तपाईले टेलिग्राम च्यानल चाहिँ जोइन गर्न नबिर्सनु होला। यसरी तपाईले चाहिँ अहिले डिजिटल जमानामा चाहिँ डिजिटल्स चाहिँ सजिलैसँगले अर्निङ गर्न सक्नुहुनेछ यो कोइनको थ्रुबाट पनि। अब डेली कम्बो कार्डमा पनि यस्तै कार्डहरू चाहिँ यहाँनिर आइरहेको हुन्छ साथीहरू, र तपाईले त्यो कार्डको थ्रुबाट पनि माइनिङ गर्न सक्नुहुनेछ। र तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ माइनिङ भइरहेको छ है त। अहिले त्यस्तै 4,60,11,464 कोइन चाहिँ माइन भइरहेको छ र मैले एक घन्टामा चाहिँ 1.480 भनेपछि 14,80,000 चाहिँ कोइन अर्न गर्न सक्छु साथीहरू। र अब यसको रेट चाहिँ कति रहेको छ त भनेर म तपाईँलाई देखाउँछु। यहाँनिर मेरो करिब चाहिँ 4 करोडको मात्र देखाउँछु, 4 करोड 60 लाख कोइन रहेको छ। र यो कसरी हेर्ने त अब हामीले भन्दाखेरि तपाईँलाई म यहाँनिर सबै कुराहरू मेरो मोबाइलको डिस्प्लेमा देखाउँछु। यसको टोन किपर भन्ने एउटा एप्लिकेसन्स हुन्छ, यो पनि तपाईँले डाउनलोड गरेर राख्नुहोला। र तपाईँले यो टोन किपरमा आइसकेपछि हेर्न सक्नुहुनेछ, ब्राउजरमा जानुहोला र ब्राउजरमा तलतिर स्क्रोल डाउन गर्नुहोला साथीहरू। यहाँनिर तपाईँले एडिडस्ट भन्ने एउटा ब्राउजर प्राप्त गर्न सक्नुहुनेछ र यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर स्वाइप भनेर लेखेको छ, स्वाइपमा क्लिक गर्नुहोला। यसरी स्वाइप गरिसकेपछि तपाईँले यहाँ माथितिर टोन्स र तर स्केल्स भनेको छ, माथितिर तपाईँले ह्यामस्टर भनेर टाइप गर्नुहोला। यसरी ह्यामस्टर टाइप गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ यो आउनेछ। अब तपाईँले तल्लो चाहिँ HMSTR भनेर यो तल्लो राखिदिनु होला। यस पछाडि तपाईँले USDT भनेर राख्नु होला, तपाईले यहाँनिर USDT भनेर राख्न सक्नुहुनेछ। यसरी USDT राखिसकेपछि अब ह्यामस्टर कोइन चाहिँ कति प्राइस छ त भनेर यहाँनिर एक ह्यामस्टर कोइनको प्राइस पनि थाहा पाउन सक्नुहुनेछ। एक ह्यामस्टर कोइन बराबर कति USDT हुन्छ भनेर यसले यहाँ कन्भर्ट गरिरहेको छ। म तपाईलाई आज फुल डिटेल दिनेछु, भिडियोलाई चाहिँ स्टेप वाइजली सम्पूर्ण हेर्नु होला साथीहरू। पुरा हेरिसकेपछि तपाईलाई सम्पूर्ण जानकारी हुनेछ। लिङ्कबाट सजिलैसँगले तपाईले चाहिँ ह्यामस्टर कम्ब्याटको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। यहाँ एक कोइनको भ्यालु चाहिँ 0.01 सेन्ट मात्र रहेको छ साथीहरू। यो भनेको करिब 1 रुपियाँ जति हो र 1 रुपियाँ प्राप्त हुँदाखेरि पनि हामीलाई चाहिँ एकदमै यो प्रोफिटेबल नै लाग्छ मलाई चाहिँ। तपाईहरुले कसरी बुझ्नुहुन्छ यसलाई, 0.01 सेन्ट रहेको छ है। र मसँग भएको कोइनलाई नै अहिले म कन्भर्ट गरेर देखाउन गइरहेको छु। मसँग चाहिँ करिब 4 करोड 60 लाख थियो, 4 करोड 60 लाखकै म यहाँनिर गर्न गइरहेको छु। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 4 करोड 60 लाख भयो होला, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 4 करोड 60 लाख। अब 4 करोड 60 लाखको चाहिँ यसमा मार्केटमा लन्च भइसकेपछि कति डलर चाहिँ मैले गेन गर्छु भनेर म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु USDT। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हाई प्राइज इम्प्याक्ट 30 भनेर यहाँ ड्रप भनेको छ। यत्रो धेरै चाहिँ एकैचोटि गर्न नसकिने रहेछ, तर करिब मैले 9164 डलर चाहिँ प्राप्त गर्न सक्छु है। मार्केट चाहिँ अहिले डाउन छ माइनस 36.71%ले, र यो बढेको बेला अझै बिक्री गरियो भने चाहिँ अझै धेरै पैसा चाहिँ गेन गर्न सकिन्छ। अब 9164 डलरको तपाईहरुले सजिलैसँगले कन्भर्ट गर्न सकिहाल्नुहुन्छ नेपाली रुपिसमा। र यो चाहिँ करिब 12 लाख बराबर हुन आउँछ साथीहरू। तपाईले आफैले पनि करेन्सी एक्सचेन्ज गर्न सक्नुहुनेछ। 9 लाखको त्यही 10-12 लाख 15 लाख हुन्छ, जति होस्। अब तपाईले इजिली चाहिँ तपाईले ट्याप ट्याप गरेकै आधारमा चाहिँ यसरी अर्निङ गर्न सक्नु भनेको चाहिँ एकदमै राम्रो हो। ट्याप ट्याप गरेकै आधारमा हामीले यो प्लेटफर्ममा चाहिँ अर्निङ गर्न सकिन्छ र चाँडै चाहिँ यो मार्केटमा लन्च हुनेछ। र यस सम्बन्धी तपाईलाई अन्य कुनै जानकारी हासिल गर्न मन लागेको छ भने चाहिँ तपाईले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो टेलिग्राम च्यानलमा चाहिँ जोइन हुनुहोला। म तपाईलाई टेलिग्राम च्यानलमा डेली कम्बो कार्ड र डेली क्लिपर कार्ड राखिदिनेछु र डेली रिवार्ड पनि कसरी चाहिँ अर्न गर्ने भनेर जानकारी दिनेछु साथीहरू। यसमा अन्य थुप्रै मेथड्सहरू रहेका छन् तपाईले चाहिँ अर्निङ गर्नको लागि। डेली भिडियो बनाएर चाहिँ तपाईलाई आइडिया प्रोभाइड गर्नेछु। तपाई मेरो टेलिग्राम च्यानलमा जोइन गर्न चाहिँ नबिर्सनु होला है त। यसरी तपाईले ट्याप ट्याप गरेकै भरमा चाहिँ अनलाइनमा अर्निङ गर्न सक्नुहुनेछ। ह्यामस्टर कम्ब्याट एकदमै इजी रहेको छ र विश्वभरका मान्छेले अहिले प्रयोग गर्दै आइरहेको छ साथीहरू। यो चाँडै मार्केटमा चाहिँ अर्थात् डिजिटल मार्केटमा चाहिँ यसले लन्च गर्नेछ। लन्च गरिसकेपछि तपाईले सजिलैसँगले आफ्नो कोइनलाई चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। भिडियो जानकारीमूलक लाग्यो होला आशा गर्नेछु। धन्यवाद।